हेलो गाइज, नमस्ते, जोजोलप्पा, लासो फ्यापुला, welcome to my blog. हामी विमल नगरको सिद्ध गुफा भन्ने ठाउँमा आइपुगेछौँ। सिद्ध गुफा चट्टपारामा सिद्ध गुफा भन्ने ठाउँमा आइसकेका छौँ हामी। ठाउँ चाहिँ यस्तो छ, दामी रहेछ ठाउँ चाहिँ। सिद्ध गुफा, सिद्ध गुफा देखाउँछु म होइन सबैलाई। आज फर्स्ट टाइम आएको हामी चाहिँ। केटाहरू माथि माथि आइसकेका छन्, यता माथि। हेलो, कहाँ हो हामी?
हामी सिद्ध गुफा। हेलो,
कता हो? ल केटा हो। हेलो, कहाँ हामी?
हामी अब
भन न यार एउटा यार।
हामी पोखरा अब महेन्द्र गुफा जाँदैछौँ।
यस यार। कहाँबाट लिएर आउने र?
आउँदो रहेछ
यता रहेछ। राम्रै हिँडौँ न के भएर।
कर्पु डाँडा ट्रेक जाँदैछौँ हामी।
यस्तो यार, त्यस्तो नगर न यार, फ्याक्ट कुरो भन न यार भाइ यार।
अब हामी चाहिँ फेरि पुनिल जान लाग्यौँ।
एकछिनमा फेरि अब खुमाइ होला नि। ओए स्मल हिमाल नै देखिँदो रहेछ यहाँबाट।
विमल नगर देखिन्छ यहाँबाट भन्नु न।
अभियसली विमल नगर त देखिने भयो। विमल नगर, मर्स्याङ्दी खोला देखिँदो रहेछ।
Biggest
world होइन कन्ट्री रहेछ।
के पाउँछ?
Biggest cave of the country रहेछ सबैभन्दा।
छुट पाउँछ अरे त होइन?
नेपालको सबैभन्दा ठुलो सिद्ध गुफा पर्दो रहेछ है।
केवल कहाँ जाने बेलामा कति हेरेको हो।
नेपालको सबैभन्दा ठुलो गुफाहरूमा चाहिँ सिद्ध गुफा पर्दो रहेछ।
नेपालको होइन दाइ, वर्ल्डको।
होइन, वर्ल्डको होइन भाइ, नेपालकै रहेछ। यहाँ चाहिँ बोर्ड पनि रहेछ है चट्टपारामा।
साँच्चैको हो?
साँच्चैकै हो कि यार भाइ यार, दाइले झुट बोल्छ जस्तो लाग्छ तिमीलाई। लम्बाइ चाहिँ 437 मिटर, मिनिमम उचाइ चाहिँ 45 मिटर। सजिलै 20 मिनटमा पुग्न सकिने सिद्ध गुफा। ल है त चट्टपारामा चटर चटर हिँड भाइ, चिप्लेलाई फेरि बिस्तारै बिस्तारै है। फोटो सेसन टक्कै यहाँबाट चाहिँ विमल नगर र मर्स्याङ्दी खोला देखिँदो रहेछ चट्टपारामा। यो चाहिँ विमल नगर, यो चाहिँ मर्स्याङ्दी खोला।
यतै राखेर जानुपर्छ क्या?
राखौँ राखौँ, छैन अझै छ यार, अझै छ है एउटा, अझै छ। म यस्तो हिँड्नै सकेन क्या यार। रेम भाइ बोकेर ल्याउनु पऱ्यो। कसले गुफा जाने भनेको? कसले भनेको अरे गुफा जाऊँ भनेर?
यस्तो हिमाल पनि देखिँदो रहेछ यहाँबाट चट्ट पारामा।
गर्मी भयो।
गर्मी पनि भयो। थाकेको अवस्था। अब चाहिँ एकैचोटि हामी गुफामै गएर देखाउँछौँ टक्क। हामी चाहिँ टक्क सिद्ध गुफामा आइपुगेछौँ चट्ट पारामा। सिद्ध गुफा बाहिर बसेछौँ चट्ट पारामा। केटाहरू चाहिँ हिँड्दैछन् ठ्याक्कै। ल अब चाहिँ हामी भित्र गएर देखाउँछौँ होइन, के छ कसो छ। टिकट काट्नु पर्ने हो दाइ? कति रुपियाँ हो नि टिकटको? 50 रुपियाँ। ल है छिरै हामी चाहिँ गुफामा चट्ट पारामा। बालामै लाइट केटा हो। कता हो? ए मसँग त अर्को मोबाइल पनि छ नि त यार। ल हिँड हिँड केटा।
बाटो।
ल है। ए बिस्तारै हिँड है,
हात
हराउला है केटा हो फेरि।
यो कता म राइड हो?
चार खुट्टै हो टेक्ने। ल है बिस्तारै
डर पो लाग्छ त हौ।
हिँड न हिँड मुला, केही हुन्न। सिद्ध गुफा आइपुग्यौँ हामी होइन, चट्ट पारामा। अँ नडरा हो एउटा। देखिन्छ कि हिँड न यार, देखिरहेको त। मजा हो।
कहाँ कहाँ आए जस्तो।
मासतिर हौ, नडर है केटा हो। म पनि फर्स्ट टाइम हो यार गुफा त यार। नेपालको बिगेस्ट रे कन्ट्रीको।
यस्तो माथि माथि हेर्नु पर्दैन कि बत्ती लाउनु पर्ने हो।
हो कि रे। अब बत्ती अब हामीले नभ्याउँदो रहेछ, मोबाइलले नभ्याउँदो रहेछ। अनि बत्ती लिएको पनि 200 रुपियाँ अरे। अनि कहाँ सुरुमा त 200 रुपियाँ भन्थ्यो। चिप्ले र
सिक्किन्छ त यो त।
ए
बत्ती बाल्दा
ल ल ल ल ल डोरी भयो के काम लाग्यो त्यो त। रक क्लाइम्बिङ हानिदिने केटा। ठ्याक्कै हो सर। बिर्स्यो नि कहाँ, सबै हराइन्छ, हरायो नि, अब एकजना मात्रै हराइन्न।
फोन नम्बर लिएर आउनु पर्ने हो यार।
टावरै टिप्दैन होला नि।
कहाँ टावर टिप्छ त नि गुफामा मुला?
कता निस्किन्छौँ?
कता हो कता? तिमी म फर्स्ट टाइम हो, तिमी पनि फर्स्ट टाइम, म पनि फर्स्ट टाइम, सबै फर्स्ट टाइम हो यहाँ। चिप्लो रहेछ है। पुगौँ न, कहाँसम्म पुगिँदो रहेछ नि, फर्किउँला नि।
लास्टै ठुलो रहेछ है।
ठुलो आयो।
म त फर्स्ट टाइम हो है।
म पनि फर्स्ट टाइम हो। म त गुफा छिरेकै फर्स्ट टाइम हो कि भाइ।
साउने पानी।
म त डर लागेर छिरिनँ नि त।
साउने पानीको गुफा छिरेको थिएँ यार। बन्दीपुर निस्किने हो।
अझै छ के रे? कति? होइन, होइन।
होइन, जाम।
जाम न जाम, के रहेछ र?
किन हो डराएको?
हेर न कस्तो छ।
जाम न जाम।
यत्रो जाना छ।
यत्रो जाना छ एकदम।
ओइ, ओइ। बत्ती चाहिँदो। मान्छे हो कि
त्यसै तर्साइदियो यार। नतर्साम है।
ए, पहिला यस्तो भर्याङबाट रहेछ पहिला झन्।
ओम नमः शिवाय।
अर्को साइडमा।
ओम नमः शिवाय।
पहिला त है।
यता पालो। जङ्की उता के?
भेट्दैन। ओहो, माथि त बत्ती ल्याएको ठिक हुँदो रहेछ सब। एउटा बत्तीले लाउनु पर्ने रहेछ।
कता हो? ठिक छ, हानिदियो त यार। आऊ केटा आऊ।
त्यही ठिस भएको के?
च्यापचुप्प मार्नु।
नाइफ बोके होइन?
नाइफ छ र? नाइफ बोके होइन उयो केटा हो? च्यापचुप पारिदिने। त्यसै घुम्न आएको मान्छेलाई तर्साएर हुन्छ? होइन, यहाँभन्दा तल नजा भनेकै हो क्या यार? बाटो छ कि छैन?
अर्को साइड हो के? अघि हामी अर्को साइड गएन नि त, त्यो साइड र यो साइडको चाहिँ एकै ठाउँ भेट्यो।
फुल फुलेर पयालै भयो, आधी जोबन हाँसखेलमै गयो, आधी जोबन मायालाई भयो। फुल फुलेर पयालै भयो, आधी जोबन हाँसखेलमै गयो, आधी जोबन मायालाई भयो। होइन त?
भयो, भयो। किन हो सहीको हानेको?
अन्ताक्षरी खेलिदिउँ न अन्त।
खेलम, खेलम।
कबाट सुरु गरौँ?
जाम कि आउँ, जाम, जाम।
जाम।
आऊ, टन्डु दोस्त, आऊ।
छ कि यहाँ अगाडि बढाउँ न पहिला यार, बाटो त्यसै आइहाल्छ। यहीँ माथि हो कि छैन नि यहाँ पानी कुरै नरहेछ। खोइ मोबाइल हात खोलिदिनु राखेको।
झर्नेको कसरी हो यार?
को रहेछ त नि है?
कहाँ हो?
ओए। लौ त समात भाइ।
साँच्चै तर्सन दिएको भने भाग्दिन त पाल्लै भएन।
लड्ने हो।
छ छ आऊ।
केटाहरू ताजा हेर्नु त। झन् नसक्दो रहेछ।
ल भाइ, लाइट प्रयोग गरिदिन्छु।
कताबाट हो? यताबाट छ ठाउँ।
हँ?
लास्ट हो।
साइकोहरू। हेट।
त्यहाँ पनि रहेछ।
आऊ केटा आऊ। ठिस हान्दो यार केटाहरू यार त। सुरुमा त भागेको नि त है। यहाँ यति हो, यहाँ माथि चाहिँ यति हो, यहाँ माथि चाहिँ। ए भनेपछि यहाँ आउने काम भनेको आउने अनि गरिदिनु रहेछ भनेपछि बुझियो। ए हट बिस्तारै।
यहाँ त केही नरहेछ।
ओए, ओए, ओए। अँ यति नै रहेछ। ल यस्तै यस्तै रहेछ नि यहाँ। केटा ठिस हान्थ्यो यार दुईजना केटाहरूले यार। बसिनै बसिन भयो यार। थ्याट। ओए ओए बिस्तारै जाऊ जाऊ। पालो पालो हिँड्ने।
बिस्तारै उल्ट्यो भने त्यहाँ तलसम्म पुग्नु। त्यो के चाहिँ गुना नआउँछ क्या, उहाँ पुगिसक्यो।
अब बिस्तारै बिस्तारै जाऊ।
म गुफामा छिर्ने त्यो अस्ति एउटा भिडियो थियो नि त, अनि त्यसको सबैजना गुफामा छिर्ने जब पानी बढ्दै जाँदा।
लौ त भाइ।
लु है लु।
ल जाऊँ जाउँ।
एकछिन त ठिस हानिदियो कि सुरुमा त है।
खङ्गरङै पारिदियो।
अनि एक्कासी गर्दाखेरि
के हाम्रो चढ्ने?
तिमी चढ्ने हो केटाहरू अहिले झर्ने होला, खुट्टा कहाँ भयो केटाहरूको।
अहिले काम सक्यो। कहाँ हो पाइप?
बाइकमा हिँड्छु म।
माथि माथि हेर्न पाएको भए है, पैसा असुलै भएन यार।
क्याप क्याप जानु पर्यो।
गर्मी भयो, गर्मी भयो नि यार। जाडो भयो तिमीलाई? टाढो हिँड्नु है है हिँड्नु त।
यो पार्ट पनि
त्यहाँ पनि।
म त गएँ।
ल है। के है, के लेखेको छ यहाँ? धन्दै उता झर्मिन्छ।
भर्याङ नचढेर त्यो उस चढ्दिने कि सिँढी।
सिँढी पनि चढ्ने यहाँबाट
म यस्तै जाने हो कि?
म लाग्छु।
चस्मा लगाएपछि बाटो नदिनु।
चस्मा लगाएको अझै? ल ल ल ल ल,
आँखामा त्यो छोपन रेमी अलिकति ऊ हुन्छ क्या, सेफ्टी हुन्छ नि त यार।
हेर न यहाँ के हो झन् खतरा हो क्या।
यहाँ हेर न ढुङ्गा।
यहाँबाट हाम फालिदिउँ।
दुईवटा खुट्टा उभिन्छ नि त।
जाऊ भाइ।
यसमा चाहिँ राम्रो आउँछ हो। आँखा
छ।
भुतै उभिए जस्तो भयो सेफ्टी।
अझै माथि हेरौँ न माथि।
त्यो सङ्गम झर्क्यो, सङ्गम होइन त्यो।
उता पुगिसक्यो।
एकछिन बस सङ्गम त्यहीँ।
के
त्यहीँ बस्नु
त्यतिकै बस नि।
हो? ल
लाइट नबाल कि।
देखियो होला। पसिनै पसिनो भयो यार।
माथि बिहान माथि छ न एकचोटि माथि।
ऊ भूत जस्तो देखेको छु।
मलाई
आँखा टल्केको यता हेर त।
ल सिद्ध गुफा
हेर न।
है। ठिक छ यतिको त अनि बन्द मान्छे त के जाम फर्किनु भयो यार।
होइन आइसक्यो के जाउँ।
उहाँ फेरि पालो कट्ला फेरि।
अब 2 बज्छ उहाँ पुग्दासम्म खाजा खाने बेला हुन्छ तिनीहरूको। तर यार ढिलो पो भयो क्या यार।
होइन भाइ, यहाँ त गाह्रो छ यार भाइ यार, गाह्रो छ,
ठाडो त लामो।
गाह्रो छ यहाँ त यार।
माछा पाइन्छ क्या
कसैलाई फेरि माछा। जाम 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 ल।
भन्दै जाम जाम 2 बजेभन्दा अगाडि पुगेर है।
अँ के ज्याकेटै उताको राखेर आउनु पर्ने रहेछ। मैले कस्तो लगाएर आएको ज्याकेट यार। लास्टै। लौ त पार्छु है।
बाटो यस्तै छ, पारा यस्तै छ।
पारा यस्तै छ। के रहेछ?
होइन यार बन्द।
क्लोज रहेछ नि।
यस्तो यार। पैसा असुल त हान्नु पऱ्यो नि त होइन।
अब त निस्किहाल्यो।
निस्क्यो।
त्यही रहेछ बाटो भएको, त्यही रहेछ
हजुर अँ
तलतिर गयो भने के हुन्छ?
हामीले उयो हेरेन कि, यस्तो ढुङ्गाहरू हेरेन कि, लाइटले भ्याएन। खै त
के हो
भ्याइयो, सक्यो।
Biggest.
Biggest cave of the country. हामी चाहिँ निस्किने तर्खरमा हामी चाहिँ निस्क्यौँ है अब त है।
ठोकियो।
अग्लो भएको बेफाइदा त्यही हो कि। ल निस्केको अवस्था हामी चाहिँ बाहिर निस्केको अवस्था। कस्तो अनुभव भयो त भाइ?
खतरा अनुभव,
खतरा अनुभव भयो।
डर लाग्यो, डर लाग्यो।
ऊ कस्तो भयो? काट्यो? ल ठिक छ। ल हामी चाहिँ गुफाबाट निस्केको अवस्था ठिकै रहेछ, राम्रै रहेछ गुफा, डर लाग्दो दामी नै रहेछ। आएर सबैजना आएर विमल नगरको तनहुँमा रहेको विमल नगरमा, तनहुँको विमल नगरमा रहेको सिद्ध सिद्ध गुफामा चाहिँ सबैले भिजिट गरिदिनु होला। बबाल दामी खतरा। अब यति भन्दै मेरो भ्लग चाहिँ म यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद सबैजनालाई। कृपया मेरो भिडियो हेरेर मनोरञ्जन गर्नेहरूलाई सबैलाई धन्यवाद, मनैदेखि धन्यवाद। ल यति भन्दै आजको भिडियो यहीँ अन्त गर्न चाहन्छु।